ग्रेसफुल एक्जिट भन्छ नि, राम्ररी यो काम चाहिँ म पुरा गरेर जानु पाए हुन्थ्यो भन्ने त्यस्तो केही छ गुरुबा? अब यो अलिकति असहज जस्तो पनि सुनिन्छ सुन्न चाहिँ, तर मैले चाहिँ यो प्रायः सोध्ने गरेको छु सबैलाई।
मलाई चाहिँ असहज लाग्दैन। सबैभन्दा बढी चर्चा नगरिएको विषय चाहिँ मृत्युको बारेमा हो।
हजुर।
तर फेरि सत्य चाहिँ फेरि त्यही हो।
हजुर,
किनभने सत्य कुरा चाहिँ चर्चा गर्नलाई रुकावट हुन्छ, धेरै कुराले रोक्छ के। अहिले चाहिँ यो मान्छेले भावनाले रोक्ने हो। मान्छेको भावनाले चाहिँ मर्ने भन्ने बित्तिकै कस्तो नराम्रो कुरा गरेको, कस्तो असभ्य कुरा गरेको भन्ने भन्छ, तर सत्य चाहिँ हो, जानुपर्छ। हामी त, म त मेरो श्रीमान श्रीमती बस्दाखेरि हामीले मृत्युको बारेमा कुराकानी गर्छौँ। हाम्रो मृत्यु सहज होस्, होइन, हाम्रो मृत्यु सहज होस्, हाम्रो मृत्युको कारणले गर्दा अरूलाई दुःख नहोस्, हाम्रो मृत्यु पछाडि पनि हामीलाई यति धेरै महान बनाउनु पर्ने कुनै कुराहरू नगरियोस्, साधारण प्रकारबाट हाम्रो अन्त्येष्टि होस्। किनभने हामी यो घरबाट, यो संसारबाट अर्को घरमा डेरा सरेको हो, हामी मरेको होइन, हामी खालि सरेको हो। पार्थिव भौतिक संसारबाट हामीले आत्मिक संसारमा गएको हो, हामी खुसी साथ जान्छौँ। हाम्रो एउटा अन्डरस्ट्यान्डिङ छ, हामी श्रीमान श्रीमती बेला बेलामा चर्चा गर्छौँ हामीले मृत्युको बारेमा। तर त्यसो भन्दै गर्दा तपाईँले सोधेको क्वेसन चाहिँ के हो भने मृत्यु हुनुभन्दा अगाडि के के चाहिँ गरेर यो संसारबाट जान पाइयोस् भन्ने कुराको चाहिँ एन्सर चाहिँ म जीवनभरि म बाँचुन्जेल प्रभुको सेवा गर्न पाऊँ, अरूलाई चोट पुऱ्याउनु नपर्, पुग्न त पुग्छ, किन मान्छे हामी कहाँ सबै ठिक काम गर्छौँ र, त्यो सबै ठिक काम गर्ने भने त म त परमेश्वर भइहालेँ नि, गल्ती हुन्छ। यद्यपि मेरो कारणले गर्दा अरूलाई अप्ठ्यारो नहोस्, मेरो कारणले गर्दा कसैको जब, कसैको सेवकाई, कसैको कामहरू धरापमा नपरोस्, मेरो कारणले गर्दा कसैले असहज वातावरणमा जिउनु नपरोस्, होइन, त्यति मात्रै हो। हामीले त्यस्तो ठुलो रूपान्तरण ल्याउन सक्दैनौँ। चर्चको एउटा इमान्दार भएर, प्रभुको सेवक भएर, मेरो अगुवाको, मेरो चर्चको एउटा इमान्दार एउटा विश्वासी भएर म यो संसारबाट बिदा हुन पाऊँ। मेरो बिदाई हुँदै गर्दा, म यो संसारबाट बिदा हुँदा चर्चसँग अथवा कोही मेरो आत्मिक मान्छेसँग झैझगडा नहोस्, होइन,
कसैको मनमा मैलो नरहोस्,
मैलो नरहोस्, होइन, यो मान्छे अब ठिकै थियो, जानु नहुने मान्छे त थियो, त गयो ठिकै छ भन्ने होस्। तर त्यो प्रकारको एउटा छुट्टै अनेक थरी गर्नुपर्ने प्रकार पनि नहोस्। म एउटा किरा हुँ, एउटा किराको यो संसारमा परमेश्वरको दृष्टिमा म एउटा किरा हुँ। जसरी यो किराको यो संसारमा अन्त्येष्टि हुन्छ ठिक त्यसरी नै साधारण प्रकारबाट मेरो अन्त्येष्टि होस् भन्ने नै हो। त्यस्तो ठुलो भयङ्कर यसो गरौँला त्यसो गरौँला छैन, तर प्रभुको काम चाहिँ गर्ने हो।
परमेश्वरको चाहिँ नजरमा आदरणीय जीवन जिएर चाहिँ अब जान पाऊँ भन्ने होइन गुरुबा?
कि प्रार्थना गर्दा गर्दै, कि बाइबल पढ्दा पढ्दै, होइन, अब बुढेसकाल लागेपछि त मोनास्ट्रीतिर होइन, एकान्त शान्त ठाउँतिर बसिन्छ होला, अथवा कहाँ भइन्छ, प्रभुको काम गर्दा गर्दै नै बिदा हुन पाइयोस् भन्ने नै हो।